एउटा आइस ब्रेकिङबाट सुरु गरौँ न है। एकछिन विचार गरौँ, यदि हृदय एउटा कोठा हो भने, हैन, यदि हृदय एउटा कोठा हो भने आज त्यो कोठा कस्तो छ? यदि तपाईँको हृदय एउटा कोठा हो भने त्यो हृदय कस्तो छ होला अहिले? एकछिन सोचौँ। लथालिङ्ग छ कि हैन? हामी केटाहरूको कोठाहरू पुरै लथालिङ्ग हुन्छ हैन, त्यस्तै पो छ कि? एकदमै मिलेको छ कि हैन? सजाएर राख्नु भएको सामानहरू टकटक मिलाएर राख्नु भएको छ कि? एकछिन सोचौँ न। शान्ति छ कि छैन? अशान्ति छ कि हैन? खचाखच सामानहरू त्यहाँ पुरै कुराहरू पो छ कि? धेरै कुराले ओगटेको पो छ कि? सोच्नुभयो तपाईँको हृदय कस्तो छ? यदि हृदय एउटा कोठा हो भने त्यो हृदय अहिले कस्तो छ होला? विचार गर्नुभयो कि विचार गर्दै हुनुहुन्छ? विचार गर्नुभयो? यसो हात हेरौँ न, विचार गर्नुहुनेहरूले। ओके, धेरै धन्यवाद विचार गर्नुभएको लागि। ओके, अहिलेसम्म मैले कोठा भन्दै थिएँ, अब अलिकति अझै फर्दर अझै जान चाहन्छु। हाम्रो हृदय कोठा जस्तै छ कि बगैँचा जस्तै छ होला? अब बगैँचा भनेपछि फुलहरू पुरै होइन, एकदमै भरिएको। आज हाम्रो हृदय कस्तो छ? बगैँचा जस्तै छ कि कोठा जस्तै छ? कि आज हामीले हाम्रो हृदयलाई दैनिक रूपमा के सफा गर्दैछौँ? है, बगैँचामा कति मजाले फुलहरू फुलेको हुन्छ है, जहिले पनि जाउँ जस्तै लाग्छ, आनन्द शान्तिले पुरै भरिएको हुन्छ। कि आज हामीले हाम्रो हृदयलाई सफा गर्दैछौँ कि छैन? यही विषयमा नै आज हामी परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। यदि हामीले हाम्रो हृदयलाई सफा गरिरहेका छैनौँ भने हाम्रो हृदयमा विभिन्न खालको कुराहरूले भरिएको हुन्छ हैन, तितोपना, घमण्ड, रिस, अशान्ति, स्वार्थीपन, विभिन्न किसिमको पापहरू हाम्रो हृदयमा ओगटिरहेको पनि हुन सक्छ। त्यसैले आज हार्ट चेक है, हृदयलाई चेक गरौँ। आज हाम्रो हृदय कस्तो छ? यदि त्यो हृदयलाई सफा गर्नुपर्ने छ भने आज हामी यहाँबाट सफा गरेर मात्रै आफ्नो घर जानेछौँ। आमेन, आमेन। खै आवाज सुन्दैन त, जवान सङ्गतिमा छु जस्तो लाग्छ। आमेन। ओके, हुन्छ। हामी सबैले फोन चलाउँछौँ। आज तपाईँ र मैले हाम्रो फोनमा विभिन्न खालको एपहरू इन्स्टल गर्छौँ नि, होइन? गर्नुहुन्छ? के के एप इन्स्टल गर्नुभएको छ? तपाईँको फोनमा कुन एप इन्स्टल गर्नुभएको छ? बाइबल एप वा अरू आत्मिकी एन्सर होला यो चाहिँ। ओके, अरू के इन्स्टल गर्नुभएको छ यो फोनमा? हामी जवान भएको कारण मैले यो इक्जाम्पल ल्याएँ होइन, अझै बुझ्न सजिलो हुन्छ। हजुर, वाट्सएप, भाइबर, अरू फेसबुक, इन्स्टाग्राम, स्न्यापच्याट, ओके, धेरै। हजुर, के भन्नुभयो लास्टमा? टिकटक, ओके। ल, धेरै कुराहरू हामीले इन्स्टल गरेका छौँ। यदि हाम्रो हृदय पनि यो फोन जस्तै भएको भए कस्तो खालको एप हामी इन्स्टल गर्छौँ होला? हामीले कस्तो खालको एपहरूलाई हाम्रो हृदयमा इन्स्टल गरिरहेका छौँ होला? है, अशान्तिको एप इन्स्टल गरेको छ भने हाम्रो हृदय कस्तो हुन्छ? अशान्तिले भरिन्छ। है, परमेश्वरको वचन इन्स्टल गरेका छौँ त हामीले हाम्रो हृदयमा। रिसलाई इन्स्टल गरेका छौँ भने हामी एकदम रिसाउँछौँ। है, निराशालाई इन्स्टल गरेका छौँ भने हामी एकदमै निराशा बन्छौँ। है, कुरा काट्ने कुरालाई इन्स्टल गरेका छौँ भने कुरा काटेको काटै हुन्छौँ। एकछिन विचार गरौँ, आज हाम्रो हृदयमा कस्तो खालको एपलाई हामीले इन्स्टल गरिरहेका छौँ? यसो फोन जस्तै विचार गरौँ, हाम्रो हृदय पनि होइन, फोन जस्तै विचार गरौँ न। कि आज हामीले हाम्रो हृदयमा सही कुरा इन्स्टल गर्न चाहन्छौँ? चाहन्छौँ? यो फोनमा कहिलेकाहीँ हामी के गर्छौँ, फोन आयो कि आएन भनेर, कहिलेकाहीँ मेसेज आयो कि आएन, होइन, मेसेन्जरमा मेसेज आयो कि आएन भनेर कहिलेकाहीँ यसो चेक गर्नुहुन्छ फोन।
यस्तो यस्तो भए बेला पनि यस्तो यस्तो गर्दै आयो कि आएन गर्छौँ हामी? सुनिएन आवाज, गर्छौँ। त्यसै गरी आज हाम्रो हृदयलाई पनि हामीले चेक गर्नु पर्यो। आज हाम्रो हृदयमा तितोपनको जराहरू पो छ कि, आज हाम्रो हृदयमा रिस छ कि, है के कुरा छ आज हाम्रो हृदयमा? अनि यदि आवश्यक परेको छ भने डिलिट भन्ने बटन पनि हुन्छ होला, होइन? डिलिट पनि गर्नुपर्छ होला। कहिलेकाहीँ डिलिट गरिसकेपछि त्यो यो के भन्छ, क्लियर पनि गर्ने केही कुराहरू आउँछ नि, होइन? हो, रिसाइकल बिन, त्यो त कम्प्युटर होला, के भन्नुहुन्छ त्यसलाई? अलि क्लियर गर्ने कि पुरै क्लियर गर्छ नि। हजुर बुझिनँ। ल जे होस्, त्यो क्लियर गर्ने पनि हुन्छ होइन, त्यो डिलिट गरिसकेपछि क्लियर गर्नुपर्ने कुराहरू पनि हुन्छ। अनि त्यो कुराहरूलाई आज हामी हेर्नेछौँ। एउटा घटना मलाई याद आयो भन्दै गर्दाखेरि, एकजना मानिसले एकदमै आफ्नो नयाँ घर बनाएछ, अनि तर उसले त्यो घर बेच्नुपर्ने स्थिति आयो। अनि जसले त्यो घर किन्न लागेको थियो उसलाई एउटा शर्त राखियो। अनि शर्त चाहिँ के थियो भन्दाखेरि पुरै घरमा त्यो लिभिङ रुममा एउटा किल्ला ठोकिएको थियो, हैन? अनि त्यो किल्ला ठोकिएको ठाउँ चाहिँ त्यो मेरो भाग हो, बाँकी ठाउँमा चाहिँ तपाईँले आफ्नै तपाईँकै हुन्छ, तर मैले घर बेचे तापनि त्यो किल्ला ठोकेको ठाउँ चाहिँ त्यो मेरो हो भनेर त्यो घर मालिकले त्यो भनौँ न के भन्छ त्यसलाई, सहमति, एग्रिमेन्ट त्यस्तो भएछ। ल ठिक छ त, पुरै घरै मेरो छ, जब एउटा किल्ला ठोकेको त्यो ठाउँ दिनलाई के भयो र लिभिङ रुममा हुन्छ भनेर होइन सहमति भएछ। घर बेचेछ। घर बेचिसकेपछि के भयो भन्नुहुन्छ भने भोलिपल्ट त्यो मान्छे एउटा झोलामा मासु लिएर आएछ, अनि त्यो किल्लामा के गरिदिएछ, राखेर गएछ। एक घन्टा हुन्छ आउँदैन, 2 घन्टा हुन्छ आउँदैन, साँझ पर्न लागिसक्यो आउँदैन, होइन? भोलिपल्ट भयो आउँदैन त्यो मान्छे, पर्सिपल्ट हुन्छ आउँदैन त्यो मान्छे। बिस्तारै बिस्तारै मासु के हुन्छ होला, कुहिन थाल्यो, त्यहाँ गनाउन थाल्यो, होइन? त्यो नयाँ घर पुरै घर त्यहाँ गनाउन थालिसक्यो, त्यो मान्छे लिन आउँदैन। अब उसँग त्यो अधिकार पनि छैन फेरि त्यो, होइन, त्यो किल्लाबाट त्यो प्लास्टिक निकालेर फाल्ने, किनभने त्यो त उसकोमा छ भनेर एग्रिमेन्ट पाएको थियो। त्यसै गरी आज पनि तपाईँ र मेरो हृदयमा पनि कतिपय हो हामीले हाम्रो जीवन परमेश्वरमा समर्पण गरिएका छौँ, तर पनि त्यो शैतानको कति किल्लाहरू अझै पनि हाम्रो हृदयमा भइरहेको हुन सक्छ। यदि आज हामीले त्यो किल्लालाई पनि निकालेर फालेनौँ भने आज हाम्रो जीवन पनि, आत्मिक जीवन, शारीरिक जीवन है दियाबलसले एकदमै ओगटेर तहस नहस बनाउन सक्छ। त्यसैले हामी आजको दिनमा हाम्रो हृदयलाई चेक गर्नेछौँ अनि हृदयलाई है यदि सफा गर्नुपर्ने छ भने सफा गर्नेछौँ, पश्चाताप गर्नुपर्ने क्षेत्रहरू छ भने पश्चाताप गरेर जानेछौँ। यहाँबाट जाँदाखेरि हामी सबैले हाम्रो हृदयलाई चेक गरेर यदि सफा गर्नुपर्ने छ भने सफा गरेर मात्रै आज जानेछौँ। ठिक छ? तयार हुनुहुन्छ? ओके, म एउटा एक्टिभिटी तपाईँहरूलाई देखाउँछु ल, मलाई अलिक सहायता गर्नुहुन्छ? पानी पनि ल हेर्नुहोस् ल, एउटा सानो एक्टिभिटी यहाँ तपाईँहरूलाई यहाँ देखाउँछु। म राख्छु यो माइक चाहिँ यसो समातिदिनुहुन्छ। मेरो आवाज सुनिन्छ एकछिनलाई? ल, यहाँनिर के के छ भन्नुहुन्छ भन्दाखेरि यहाँ ग्लास छ, यहाँ पानी छ। यो पानी चाहिँ परमेश्वरको आशिष हो। यो ग्लास चाहिँ अब हामी हौ, यो चाहिँ म। त्यसपछि यहाँनिर यो ग्लास माथि राख्ने एउटा छ, यो चाहिँ हाम्रो नजिकको हाम्रो सम्बन्धका मान्छेहरू। त्यसपछि यहाँ प्लेट छ। ओके, हेर्नुहोस् ल, यो चाहिँ परमेश्वरको आशिष तपाईँ र मबाट यसरी बगाएर हैन, भरिएर हाम्रो वरपरको मानिसहरूलाई पनि भरेर अझै बाहिरको मान्छेलाई भरेको परमेश्वर चाहनु भएको चाहिँ यस्तो। तर कतिपय के हुन्छ भन्दाखेरि अरू छैन है, यो पानी फाल्न मिल्छ एकछिन। अर्को अब हुनुपर्ने खास यस्तो हो, तर कहिलेकाहीँ कस्तो हुन्छ म तपाईँलाई देखाउँछु ल। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यस्तो हुनुपर्ने, यो हाम्रो हृदय भनौँ, कहिलेकाहीँ यो हृदय यस्तो भइरहेको हुन्छ होइन, हेर्नुहोस् त, परमेश्वरको आशिष हामी भरिएर चाहिँ अरूमा पोखिनु पर्ने, तर कहिलेकाहीँ के हुन्छ, यस्तो आधा मात्रै भरेर अरू पोखिरहन्छ, अरूमा गइरहन्छ। कहिलेकाहीँ के गर्छौँ, यस्तो भइदिरहेको हुन्छ। यस्तो भयो भने के हुन्छ, के हुन्छ, बुझ्दै हुनुहुन्छ? आज तपाईँ र मेरो हृदय कस्तो छ? यसरी परमेश्वरको आशिष भरेर अरूमा पनि अझै होइन, हामी जहाँ जहाँ जान्छौँ त्यहाँ आशिष बगाउन चाहन्छौँ कि हामी आफू चाहिँ नभरेर हामीबाट अरू चाहिँ आशिषित भएको चाहन्छौँ? त कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो गिलास, हाम्रो हृदय धेरै कुराले ओगटिएको हुन्छ। यति कुराहरू हुन्छ कि परमेश्वरको कुरा यहाँ अट्दै अट्दैन होइन, कहिलेकाहीँ यसरी बन्द पनि गरिरहेको हुन्छ। त्यसैले let's check होइन, आज हाम्रो हृदय कस्तो छ? के आज हाम्रो हृदयमा धेरै कुराले भरिएको छ भने के आज हामी खाली बनाउन चाहन्छौँ? Are you ready? चाहन्छौँ? ओके, यसको लागि हामी आज भजन सङ्ग्रह 139 को खण्डबाट हामी हेर्नेछौँ। बाइबल पल्टाउनु पर्दैन, सुन्नुहोस् होइन, म छोटकरीमा तपाईँहरूलाई त्यहाँ भन्नेछु। यो चल्छ? त्यो छिराउनु। ओके, यहाँनिर एउटा भनाइ मैले लेखेको छ है, शुद्ध हृदयले परमेश्वरलाई देख्न सक्छ, खराब हृदयले समस्या मात्र देख्छ। आज हामीले शुद्ध हृदय होइन, हामी आज हृदयको विषयमा हेर्दैछौँ। शुद्ध हृदय हामीले आज बनाउँदैछौँ भने, बनाउन चाहन्छौँ भने हामी परमेश्वरलाई देख्न सक्छौँ, परमेश्वरको नजिक हुन सक्छौँ। शुद्ध हृदय कहिल्यै नराम्रो हुँदैन होइन, किनभने परमेश्वरको नजिक नै भइबस्छ। शुद्ध हृदय परमेश्वरको उपस्थितिमा भइबस्छ, परमेश्वरको एनोइन्टिङ, परमेश्वरको छत्र छायामुनि भएर बस्छ। अनि शुद्ध हृदयले जहिले पनि राम्रो नै जहिले गरिरहेको हुन्छ। ओके, एउटा चित्र मैले यहाँनिर बनाएको छु, अघिको ठ्याक्कै मिल्दो डेमोन्स्ट्रेसनसँग मिल्दो चित्र हो यो। परमेश्वरले हामी मण्डलीलाई, यहाँ एरो देखिएन तर यहाँ एरो पनि छ है, यसमा चाहिँ देखिएन छ। परमेश्वरले हामी मण्डलीलाई किन बोलाउनु भयो भन्दाखेरि हामीद्वारा संसारको मानिसहरूलाई प्रभाव पार्न चाहनुहुन्छ। हामीद्वारा संसारको मानिसहरू आशिषित भएको परमेश्वर चाहनुहुन्छ। अब चाहे त्यो सुसमाचार सुनाएर किन नहोस्, अरू विभिन्न कुरामा किन नहोस्, परमेश्वरले मण्डलीद्वारा तपाईँ र मद्वारा संसारको मानिसहरूमा आशिष बगाउन चाहनुहुन्छ। त कतिपल्ट के गर्छौँ, हामी आफै संसारको मानिस जस्तै भई जिउँदछौँ। अनि त्यो भयो भने चाहिँ के हुन्छ, हामी यस्तो भइदिरहेको हुन्छ है, परमेश्वरको आशिष रिसिभ गर्नुपर्ने, तर के गरिरहेका हुन्छौँ, हामी लत्याइरहेका हुन्छौँ। संसारको मानिसले जब मण्डली हामीलाई हेर्नुहुन्छ, तिनीहरूले परमेश्वरलाई देख्नुपर्छ। हालेलुया, हालेलुया। त्यो भएको कारणले आज हामी क्लिन the heart भन्ने विषयमा हेर्दैछौँ, हृदयलाई सफा गर्ने भन्ने विषयमा हेर्दैछौँ। किन हृदयको कुरा आज हामी हेर्दैछौँ भन्दाखेरि हितोपदेश 4:23 भन्दछ, सबैभन्दा पहिला आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो भनिएको छ। है, हाम्रो हृदय सुरक्षित छ भने हाम्रो जीवनको सम्पूर्ण क्षेत्रहरू हामी अझै राम्रो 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 बनाउँदै जान सक्छौँ। अनि हृदय जब सफा हुन्छ, हाम्रो जीवन पनि परिवर्तन हुन्छ। है, हृदय एकदमै महत्त्वपूर्ण छ, हृदयलाई जोगाउनु एकदमै महत्त्वपूर्ण छ। दियाबलस लागि परिरहेको छ है हाम्रो हृदयलाई तहस नहस गर्नलाई। अघि जस्तै होइन, यदि कोठा जस्तै छ भने होइन, लथालिङ्ग है, एकदमै फोहोर पारेर राखेका छौँ कि हाम्रो है हृदयलाई। अनि शैतानले त्यही कुराहरू चाहन्छ। अनि हामी जब होइन अक्रिस्टियनहरूले हामीलाई हेर्दाखेरि परमेश्वर देखिनुपर्छ, ख्रिस्टलाई देखिनुपर्छ हाम्रो जीवनलाई हेर्दै गर्दाखेरि। अनि यो एकदमै महत्त्वपूर्ण छ। अनि यही कुरालाई हामी हेर्नेछौँ आजको यो सेसनमा। र भजन सङ्ग्रह मैले यहाँ लेखिएको छु, अब बाइबलमा लामो पद छ है, 23-24 पद छ भजन सङ्ग्रह 139मा। र त्यहाँनिर के लेखिएको छ भन्दाखेरि भजनकारले होइन, अब दाउदले भनौँ, दाउदले के भन्दैछ भन्दाखेरि, हे परमेश्वर मलाई जाँच्नुहोस् होइन, किनभने तपाईँले मलाई चिन्नुहुन्छ भन्दैछ। अनि त्यो भजन सङ्ग्रह 139 यति मजाले लेख्नु भएको छ। भजनकारले भन्दैछ, तपाईँले मलाई चिन्नुहुन्छ, तपाईँले मेरो बसाइ, मेरो उठाइ जान्नुहुन्छ, मेरो सेक्रेट सेक्रेट कुरा पनि तपाईँलाई त्यो कुरा थाहा छ भनेर भजनकारले यहाँनिर भन्दैछ। यतिसम्म भन्दैछ, मेरो सुताइ पनि जान्नुहुन्छ। तपाईँ कुन पोजिसनमा सुत्नुहुन्छ भने कसलाई थाहा छ? यसो विचार गर्नु, कसलाई थाहा हुन्छ? ए भाइलाई थाहा छ। अरू कसलाई थाहा हुन्छ? थाहा हुन्छ? थाहा हुँदैन। यो भन्न खोजेको चाहिँ हाम्रो सिक्रेट कुरा, हामीले कसलाई पनि नभनेको कुरा पनि परमेश्वरलाई त्यो कुरा पनि थाहा छ, हैन? हामी मानिसले त बाहिरी रूपलाई हेर्छौँ, तर परमेश्वरले हाम्रो हृदय हेर्नुहुन्छ। है, परमेश्वरको अगाडि हामी विभिन्न खालको नकाब लगाएर, मास्क लगाएर जतिसुकै हैन एकदमै धार्मिक पल्टेर गए तापनि परमेश्वरले हाम्रो भित्रको हृदय जान्नुहुन्छ। परमेश्वरलाई झुकाउन सकिन्छ होला? कसले सक्नुहुन्छ? परमेश्वरलाई झुकाउन सक्नुहुन्छ? मानिसलाई झुकाउन सकिन्छ नि, हैन? एकदमै सकिन्छ। हामी हैन यहाँ फेलोसिपमा आउँदै गर्दाखेरि शनिबारको सङ्गतिमा हामी आत्मिक देखिन सक्छौँ, तर हैन घरमा हामी कस्तो छौँ, हैन व्यक्तिगत जीवनमा हामी कस्तो छौँ, अनि त्यो कुरा परमेश्वरलाई थाहा छ। एकदम सिक्रेट कुरा पनि, कसलाई पनि नभनेको कुरा पनि, गड नोज एभ्रिथिङ। परमेश्वरलाई सबै कुरा थाहा छ है। तपाईँले विचार पनि थाहा छ परमेश्वरलाई। हामीले के सोच्दैछौँ त्यो कुरा पनि परमेश्वरलाई थाहा छ। हामीले के बोल्न लागेका छौँ त्यो कुरा पनि परमेश्वरलाई थाहा छ। भजनकार यहाँ छक्कै पर्दैछ, परमेश्वर कसरी बुझ्नु भएको तपाईँले, म आश्चर्यपूर्ण छु, आश्चर्यचकितमा छु भनेर भजनकारले त्यो भजन सङ्ग्रह 139 भन्नुभएको छ। र त्यहाँ अर्को के भन्नुभएको छ भन्दाखेरि, यो कुरा थाहा पाएर म यति आश्चर्यचकितमा छु, अनि भजनकारले परमेश्वरको प्रशंसा पनि गरेको हामी पाउँदछौँ। मेरो आचरणहरूसँग तपाईँ परिचित हुनुहुन्छ, सबै कुरा तपाईँ जान्नुहुन्छ। पहिलो कुरा, भजनकारको जीवनको बारेमा परमेश्वरलाई सबै कुरा थाहा छ, पहिलो पोइन्ट है, यो भजन सङ्ग्रह 139। अर्को कुरा के छ भन्दाखेरि, भजनकार जहाँ गए तापनि परमेश्वरलाई त्यो कुरा भजनकारको बारेमा थाहा छ। है, हामीले अघि गायौँ कि गायौँ मलाई थाहा पनि, तर हामी गीत गाउने गर्छ होइन, आकाशमा पनि तपाईँ अनि गहिराईमा पनि तपाईँ, यो गाउनुहुन्छ? हो, यो गीत होइन, यही भजन सङ्ग्रह 139बाट ल्याउनु भयो जस्तो लाग्छ। अनि आकाशमा गयो भने तपाईँ त्यहाँ हुनुहुन्छ, पातालमा गयो भने तपाईँ त्यहाँ हुनुहुन्छ, होइन, पूर्व गए तपाईँ त्यहाँ हुनुहुन्छ, पश्चिम गए तपाईँ त्यहाँ हुनुहुन्छ। अब कहाँ गएर लुक्ने होला परमेश्वरबाट? पोसिबल छ? कहाँ गएर लुक्ने परमेश्वर? माथि गयो परमेश्वर त्यहाँ, तल गयो भने परमेश्वर त्यहाँ, पूर्व जानुहोस् परमेश्वर त्यहाँ, पश्चिम जानुहोस् परमेश्वर त्यहाँ। लुक्न सकिने अवस्था छ? छैन। भजनकारले अङ्ग्रेजी बाइबलमा चाहिँ वन्डरफुल भन्ने शब्द चलाएको छ, हैन। यो कुरा मलाई थाहा पाएर म एकदमै आश्चर्यचकित नेपालीमा चाहिँ, तर अङ्ग्रेजीमा चाहिँ वन्डरफुल भनेको छ। अझै हामीलाई लाग्ला अन्धकारले छोप्न सक्ला, अन्धकारमा परमेश्वरलाई लुक्न सक्ला, तर भजन सङ्ग्रह 139ले भन्दछ रात अन्ध्यारो अन्धकार हुने छैन रे, हैन। अन्धकार चाहिँ अँध्यारो हुने छैन, रात दिनको उज्यालो जस्तै चम्किने छ भनेको छ, हैन। अन्धकार ज्योति जस्तै हो भनिएको छ। भनेपछि घोर अन्धकारमा पनि हामी परमेश्वरबाट लुक्न सक्दैनौँ। अहिले पुरै सबै ठाउँमा बत्ती बलिरहेछ, हैन। एकचोटि झ्याप्प बत्ती लोड सेडिङ भयो भने हामी कसैले देख्न सक्दैनौँ, हैन। एकअर्कामा के गर्दैछ हामीलाई थाहा हुँदैन। तर त्यतिखेर पनि परमेश्वरले हामीलाई हेरिरहनु भएको छ। अनि यो किन परमेश्वरले हैन सबै कुरा जान्नुहुन्छ, जहाँ गए पनि हुनुहुन्छ, अन्धकारमा पनि लुक्न नसकिने। अझै अर्को एउटा कुरा पनि भनौँ, 1:4 हैन, अर्को पोइन्टमा, आमाको गर्भमा बनिँदै गर्दाखेरि पनि परमेश्वरबाट भजनकार लुकेको थिएन। र यो त्यतिखेरको कुरा गर्दैछु, दाउदले लेखेको बेलामा अहिले जस्तो भिडियो एक्सरे गर्ने मेसिनहरू थिएन, एक्सरे गर्ने मेसिन थिएन, तर पनि दाउदले त्यस्तो कल्पना गर्दैछ, आमाको गर्भमा कसले देख्न सक्छ त्यस्तो, हैन, कोहीले पनि देख्न सक्दैन थियो। तर दाउदले भन्दैछ त्यतिखेर पनि तपाईँले मलाई जान्नुहुन्छ, चिन्नुहुन्छ, है। अनि यो चाहिँ एकदमै आश्चर्यपूर्ण कुरा छ, वन्डरफुल कुरा छ। यो भन्न खोजेको कुरा भविष्यमा के अरे भूतकालको कुराहरू मात्रै होइन, हैन, भूतकाल, वर्तमान, भविष्य, परमेश्वरलाई सबै कुरा थाहा छ। भजनकारको मात्र होइन, तपाईँ र मेरो पनि। यहाँ मैले भजनकार किन भन्दैछु, भजन सङ्ग्रह 139बाट ल्याएको कारणले। अनि यो कुरा परमेश्वरलाई सबै थाहा छ। एकजना मैले सुन्दै थिएँ, एकजना मानिसले आफैलाई र परमेश्वरलाई झुकाउन सक्दैन, अरूलाई झुकाउन सक्छ। है, आफूलाई झुकाउन सकिन्छ? सकिँदैन, थाहा हुन्छ। र अर्को झुकाउन नसकिने चाहिँ परमेश्वरलाई हो। अर्को एकजना व्यक्तिले भन्नुभयो, पापै गर्नुहुन्छ भने परमेश्वरलाई हैन, परमेश्वरले नदेख्ने गरी पाप गर्दा हुन्छ भनेर भन्नु भने त्यो इम्पोसिबल, त्यो सम्भव छैन। कतिपय हामी पाप गर्दाखेरि दायाँ बायाँ हेर्छौँ अनि कोही छैन भन्छौँ, माथि हेर्न बिर्सिन्छौँ। हो कि भन्नुहोस् त? बालसङ्गतिमा एउटा गीत गाउँछ नि हामी, होइन? खबरदार सानो आँखा के हेर्छ, गाउनुहुन्छ यो गीत बालसङ्गतिमा? खबरदार सानो खुट्टा कहाँ हिँड्छ, तिम्रो स्वर्गीय बाबुले तल हेर्छन् प्यारले, खबरदार सानो आँखा के हेर्छ। अनि परमेश्वरले हेरिरहनुहुन्छ। अनि हामी परमेश्वरबाट लुक्न सक्दैनौँ, हाम्रो सबै आचरणहरू परमेश्वरलाई थाहा छ। त्यसैले म यो वचनद्वारा किन उत्साह दिन चाहिरहेको छु भन्दाखेरि परमेश्वरलाई किन उहाँले हामीलाई छोड्नुहुन्न? महत्त्वपूर्ण कुरा, परमेश्वरले हाम्रो वास्ता गर्न चाहनुहुन्छ, परमेश्वर हाम्रो सुरक्षा गर्न चाहनुहुन्छ। त्यसैले उहाँले हामीलाई छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न। यो चाहिँ कस्तो खालको पाप गर्छ भनेर हेर्नको लागि होइन, हामीलाई सुरक्षा दिनको लागि होइन। त्यहाँ वचनमा लेखिएको छ, दाहिने बाहुलीले मलाई सम्हाल्नको लागि भनेर त्यहाँनिर लेखिएको छ। र यो भन्दै गर्दाखेरि यो म चाहिँ यसलाई एकदम लाइफ लङ प्रेयर भनेर भन्ने गर्छु है, कि आज हामी पनि दाउद राजा जस्तै भन्न सक्छौँ, हे परमेश्वर, दाउद राजा जस्तै हामी प्रार्थना गर्न सक्छौँ, हे परमेश्वर मेरो हृदयलाई जाँच्नुहोस्, मेरो हृदयलाई जान्नुहोस्, ममा कुनै खराब चाल छ कि मलाई देखाउनुहोस्। के हामी यो कुरा भन्न सक्छौँ परमेश्वरलाई? हामी के यो कुरा भन्न तयार छौँ? हे परमेश्वर मलाई जाँच्नुहोस्, ममा कुनै खराब चाल छ कि? के हामी यो प्रार्थना गर्न सक्छौँ परमेश्वरलाई? आज यहाँबाट जाँदै गर्दाखेरि हाम्रो हृदयलाई चेक गरिदिनुहोस् प्रभु, मैले त चेक गरेँ, मैले त खराब चाल देखिनँ होला, तर प्रभु तपाईँले देखाइदिनुहोस्, मेरो पापलाई देखाइदिनुहोस्, ताकि म त्यो पापलाई पश्चाताप गरिकन, स्वीकार गरिकन त्यो पापलाई आजदेखि गर्दिनँ भनेर हैन, पश्चातापी जीवन जिउन सकौँ भनेर के आज हामी यो प्रार्थना परमेश्वरसँग गर्न सक्छौँ? के हामी त्यसको लागि तयार छौँ? आवाज सुनेन है। तयार छौँ? यसो हात उठाउँ न, तयार छौँ भने। ओके, सो अन्तिममा हामी एकछिनमा प्रार्थना पनि गर्नेछौँ। यो कुरा थाहा पाएर तपाईँलाई कस्तो लाग्यो? तपाईँको सिक्रेटदेखि सिक्रेट कुरा पनि परमेश्वरलाई थाहा छ भनेपछि ओहो कस्तो लाग्यो होला? खुसी लाग्यो कि डर लाग्यो कि लाज लाग्यो कि कस्तो लाग्यो? एक दुईजनालाई सुनौँ न। यो कुरा सुनेर भजनकार त छक्कै पर्दैछ, दाउद छक्कै पर्दैछ भजन सङ्ग्रह 139 मा। तपाईँ कस्तो हुनुहुन्छ यो सुनेर? कस्तो अनुभव भइरहेछ?
त्यो लेभलमा पुगेको छुइनँ कि त्यो मेरोमा खराब देखिन्न भन्ने लेभलमा पुगेको छैन म अहिले।
ए ओके
त्यही भएर त्यति माथि पुगेको छैन म।
ओके ओके। अरूलाई कस्तो लाग्यो? परमेश्वरलाई तपाईँको जीवनको हरेक कुरा थाहा छ भन्ने कुरा जानकारी पाउँदाखेरि तपाईँलाई कस्तो अनुभव भयो? कसैलाई पनि नभनेको होइन, एकदम मिल्ने साथीलाई पनि नभनेको कुरा परमेश्वरलाई थाहा छ। सिक्रेटदेखि सिक्रेट परमेश्वरलाई थाहा छ। तपाईँको जीवनको हरेक कुरा, है, तपाईँको विचारको कुरा, तपाईँको बोलीको कुरा, एभ्रिथिङ परमेश्वरलाई थाहा छ। परमेश्वरलाई यो कुरा पनि थाहा छ कि आज तपाईँ र मेरो जीवन कसले चलाइरहनु भएको छ। पाप स्वभावले पो हाम्रो जीवनलाई ड्राइभ गरिरहेको छ कि अस्ति पनि मैले यो कुरा भने जस्तो लाग्छ। आज तपाईँ र मेरो जीवनको, हाम्रो गाडीको ड्राइभर को हुनुहुन्छ? है, त्यो ड्राइभरले जहाँ चलाएर लान्छ त्यहाँ जान्छौँ नि हामी, होइन? पाप स्वभावले चलाइरहेको छ भने हामी पापै गर्छौँ। शैतानले चलाएको छ, हामी शैतानकै पछि पछि लागिरहेका हुन्छौँ। हामी आफैले पो चलाइरहेका छौँ कि पवित्र आत्माले चलाउन दिइरहेका छौँ? गलाती 5:16-26 यही भन्छ, हामी पवित्र आत्माद्वारा डोर्याइनुपर्छ, हामी पवित्र आत्माद्वारा हिँड्नुपर्छ, हामी पवित्र आत्माद्वारा होइन जिउनुपर्छ भनेर त्यहाँनिर भनिएको छ। पाप स्वभावमा चल्नु हुँदैन। आज तपाईँ र मेरो जीवनको गाडी कसले चलाइरहनु भएको छ? अनि त्यो हृदयमा त्यही नै कुरा हुन्छ होइन, जसले चलाएको छ त्यही नै हुन्छ।
के हामीले प्रार्थना गर्दै गर्दाखेरि हामी शब्दहरू सुन्ने गर्छौँ? हामीले प्रार्थना गर्दै गर्दाखेरि त्यो शब्दहरूलाई हामी सुन्छौँ कि खर्र भन्छौँ, सकाउँछौँ? जस्तै बिहानको प्रार्थना होइन, कहिले कहिले प्रार्थना गर्नुहुन्छ, त्यो शब्दहरूलाई सुन्नुहुन्छ कहिले? कहिलेकाहीँ प्रार्थना गर्दै गर्दाखेरि प्रभु तपाईँ मसँग के बोल्न चाहनुहुन्छ भने उहाँको आवाज सुन्ने कोसिस गर्नुहुन्छ कहिलेकाहीँ? हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, उहाँ बोल्नुहुन्छ कि बोल्नुहुन्न? बोल्नुहुन्छ। के हामी उहाँको आवाज सुन्नलाई समय दिइरहेका छौँ कि छैनौँ प्रार्थनामा है? अनि यदि अहिलेसम्म हामी यो कुरा दिएका छैनौँ भने प्रार्थना भनेको दोहोरो हुनुपर्छ। हामी आफ्नो कुरा पनि उहाँमा राख्ने र उहाँको कुरा पनि हामीले सुन्नुपर्छ होइन। आफ्नो कुरा राख्यो आमेन भनेर हिँडिहाल्नु हुँदैन, उहाँबाट पनि हामी सुन्नुपर्छ, त्यो महत्त्वपूर्ण छ। कलस्सी 3:10 भन्छ कि हामी हरेक दिन सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा बढ्दै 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 जानुपर्छ। है, त्यो त्यति बेला सम्भव हुन्छ जब हामीले हाम्रो हृदयलाई सुरक्षित राख्छौँ होइन। हाम्रो हृदय हार्ट चेक हामीले गर्नुपर्छ, हाम्रो हृदयलाई चेक गर्नुपर्छ, समय समयमा चेक गर्नुपर्छ होइन। त्यो शैतानको किल्ला अझै पो कतै छ कि होइन, हामीलाई देखेको छैन नि प्रभुलाई भन्नुहोस्, पवित्र आत्मा परमेश्वर मलाई देखाउनुहोस् होइन, मैले देखिरहेको छैन तर तपाईँले देखाउनुहोस्, म पश्चाताप गर्न चाहन्छु भनेर भन्न सक्छौँ। हामी सानो येशूहरू हौँ नि होइन, हामी हरेक दिन बढ्दै बढ्दै जानुपर्छ। उत्पत्ति 1:26 पनि भन्दछ कि हामी परमेश्वरको स्वरूप र प्रतिरूपमा बनाइएका छौँ। त्यसैले हामी परमेश्वर जस्तै हेर्नु पर्यो, परमेश्वरको चस्मा लगाएर हेर्नुपर्छ होला होइन। हामी हेर्छौँ भने ख्रिस्ट जस्तै हेर्नु पर्यो, हामी बोल्छौँ भने ख्रिस्ट जस्तै बोल्नु पर्यो होइन। हामीमा येशू ख्रिस्ट देखिनुपर्छ। यसो तपाईँको छिमेकीलाई यसो हेर्नुहोस् त, येशू देखिने जस्तो हुनुहुन्छ कि हुनुहुन्न होला? यसो अनुहार हेर्नुहोस् त, येशूको गुण, येशूको चरित्र, येशूको स्वभाव। यतातिर चाहिँ दारी पाल्नु भएको छ, यसोको पनि दारी थियो भन्दाखेरि। ओके, एउटा दुईटा भनाइहरू म यसो भन्न चाहन्छु अनि म सकाउँछु ल। यदि हामीले हाम्रो हृदयबाट तितोपना, स्वार्थीपन, घमण्ड हटाउँछौँ भने परमेश्वरले हाम्रो हृदयमा शान्ति, प्रेम होइन, राम्रो कुराहरूले भरिदिनुहुन्छ। आज हाम्रो यो हृदय के कुराले भरिएको छ है? भरिएको छ भने यसो सफा गर्नुपर्छ होला हैन। यदि तितोपना, अशान्ति, अक्षमा है, के के पाप स्वभावका धेरै कुराहरू छ, यदि त्यो कुराले हाम्रो हृदय भरिएको छ भने आज हामी सफा गर्नेछौँ। ठिक छ? यसरी अलिकति पनि नराख्ने गरी हामी सफा गर्नेछौँ अनि प्रभुलाई भन्नेछौँ, प्रभु अब यो हृदयमा पवित्र आत्माको फल भरिदिनुहोस्, प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हैन, थुप्रै कुराहरू भरिदिनुहोस् भनेर हामी प्रभुलाई भन्नेछौँ। अनि अक्षमाले भरिएको हाम्रो हृदयमा परमेश्वरको शान्तिलाई सँगै हामी राख्न सक्दैनौँ। कतिजनाले यो सोचिरहनु भयो होला, त्यो एकजनालाई चाहिँ म क्षमा दिनै सक्दिनँ, जेसुकै भन्नुहोस् भनेर तपाईँले मनमा सोच्नु भएको छ भने त्यो अक्षमा र परमेश्वरको शान्ति सँगै बस्न सक्दैन। चोइस तपाईँहरूकै हातमा छ। म जस्ट यहाँ इन्करेजमेन्टको लागि छु होइन, परमेश्वरको वचनबाट, तर निर्णय गर्ने काम चाहिँ तपाईँ र मेरो नै हो है। तपाईँले नै निर्णय गर्ने हो केलाई राख्न चाहनुहुन्छ। दुवैलाई चाहिँ राख्न मिल्दैन है, दुवैलाई चाहिँ राख्न मिल्दैन। तपाईँले एउटा कुरालाई सेक्रिफाइस गर्नै पर्छ, कि अक्षमा कि परमेश्वरको शान्ति, एउटा छान्नुपर्छ हैन। हामी प्रार्थनाको जीवन कि चिन्ता, अब यो चिन्ता पनि गर्ने प्रार्थना पनि गर्ने त्यो पोसिबल छैन है। हृदयमा आगो र पानी जस्तै हो यो चिन्ता र प्रार्थना भनेको। तपाईँ जब धेरै प्रार्थना गर्नुहुन्छ त्यहाँ चिन्ता हुँदैन, जब धेरै चिन्ता लिनुहुन्छ त्यहाँ प्रार्थना गर्न सक्नुहुन्न। त्यो सँगसँगै कहिले पनि नेभर, कहिले पनि जाँदैन। त्यसैले चोइस हाम्रै हातमा छ। हाम्रो हृदयलाई के हामी शुद्ध पार्न चाहन्छौँ कि हाम्रो हृदयमा परमेश्वरको हैन पवित्र आत्माको फललाई राख्न चाहन्छौँ? चोइस हाम्रै हातमा छ। तपाईँको छिमेकीलाई भन्नुहोस् त, छनौट तपाईँकै हो। ओके, अर्को एउटा कुरा अनि हामी प्रार्थना गर्नेछौँ। हृदय सफा पार्नु भन्ने कुरा पूर्णताको लागि होइन, हामी एकदमै सिद्ध बन्नको लागि होइन।
तर हृदय सफा पार्नु भनेको चाहिँ परमेश्वरप्रतिको इमान्दारिता हो, है, लोयल हुनु हो उहाँप्रति वफादार हुनु हो। अनि हामी सबैको जिम्मेवारी, कर्तव्य हो, होइन? हामी हृदयलाई सफा पारेर एकदम धार्मिक बन्ने, होइन, पूर्ण बन्ने, एकदम पर्फेक्ट बन्ने त्यस्तो होइन। तर हृदयलाई सफा पार्नु भन्ने कुरा चाहिँ परमेश्वरमा इमान्दारिता प्रकट गर्नु। अनि परमेश्वर चाहनुहुन्छ है हाम्रो हृदयमा हामीले उहाँको कुरालाई राखेको, उहाँलाई पहिलो स्थान दिएको, उहाँलाई दिनुपर्ने महिमा हामी अरू कुनै पनि कुरालाई दिएको परमेश्वर टोलरेट गर्न सक्नुहुन्न, उहाँले सहन सक्नुहुन्न, उहाँ दाह गर्ने परमेश्वर हुनुहुन्छ। त्यसैले आजको दिनमा के कुरा लिएर जाँदै हुनुहुन्छ? यहाँनिर छ है, दुईवटा प्रश्न छ, एउटा प्रश्न, अर्को चाहिँ शान्त समय अनि प्रार्थना गरेर हामी सकाउनेछौँ। एउटा कुरा जुन आज मैले, हामी सबैले होइन, मैले स्वीकार गरेर हटाउनु पर्ने, यो हृदयबाट निकालेर फाल्नुपर्ने के कुरा होला? धेरै नसके तापनि एउटा एउटा कोसिस गर्दैछौँ। आज एउटा गरौँ, भोलि अर्को गरौँ, होइन? अथवा एक हप्तै लाग्न सक्ला, एक हप्तासम्म हामी ट्याकल गरौँ, फाइट गरौँ, प्रार्थना गरौँ, प्रभुमा राखौँ, प्रभु म सङ्घर्ष गर्दैछु, मलाई शक्ति दिनुहोस् भने हामी प्रभुलाई भन्न सक्छौँ। के कुराले आज तपाईँ र मेरो हृदयलाई अशुद्ध बनाइरहेको छ? त्यो मासु कुहिए जस्तै हाम्रो हृदयमा के कुराले कुहियाइराखेको छ दियाबलसले? यसो सोचौँ अनि एकछिन शान्त बसौँ। Let's check our heart, हाम्रो हृदयलाई जाँचौँ। अनि यदि प्रभुले कुनै एउटा कुरा देखाउनु भयो भने हामी आज पश्चाताप गर्नेछौँ, प्रभुलाई भन्नेछौँ अनि शुद्ध हृदय लिएर जानेछौँ। दाउद राजा भने जस्तै है, ममा शुद्ध हृदय सृजिनुहोस्, पवित्र आत्मा मबाट लिएर नजानुहोस्। है, दाउद जस्तै हामी एकदमै यदि त्यस्तो क्षेत्रहरू छन् भने हामी पश्चाताप, साँचो पश्चाताप गर्नेछौँ। त्यो कुरालाई हामी फेरि आउँदो दिनहरूमा दोहोऱ्याउने छैन। ल, हामी सबैले आफ्नो शारीरिक आँखालाई एकछिन बन्द गर्नेछौँ, हामी शान्त बस्नेछौँ, हामी सुन।